भएका छौँ सुस्थ रहनको लागि। अब अहिले हाम्रो शरीरलाई बेफाइदा गर्ने चिज धुम्रपान, मद्यपान, चुरोट, सुर्ती, के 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 खल्तीमा हालेर हिँड्छ, हो कि नै छ नि त। दिनकै कति रुपियाँको चुरोटै खाएको हुन्छ, सुर्ती खाएको हुन्छ, के के गुट्खा खाएको हुन्छन् होइन। दिनकै अब रक्सी खानु पऱ्यो भन्ने छन्, तमाम छ त अहिलेको अवस्था। त्यसले फाइदा गर्छ त हाम्रो शरीरलाई? बेफाइदै गर्छ भन्ने थाहा। त्यो सँगसँगै के भने flax oil, omega 3 omega 6 fatty acid पाइने है लागि त रामबाण नै छ। तसर्थ यसले हाम्रो शरीरमा भएको खराब बोसोलाई घटाइदिने, राम्रो बोसोलाई बढाइदिने भनेको छु। अब कसरी काम गर्छ त भन्ने कुरा अब हामी प्र्याक्टिकलै गरेर हेरौँ न त भनेर यहाँ हेर्दैछौँ है। उहाँहरूलाई के राखिदिएको थिएँ मैले? यो थर्मोकोल हो, फर्म। अब यहाँ मैले शरीरमा यस्तै खालको खराब बोसोहरू जम्मा भइराखेको हुँदो रहेछ। यो खराब बोसोलाई यो फ्ल्याक्स ओइलले घटाउनको लागि काम गर्छ भनेको छ। अझै पनि यहाँ बाँकी छ होइन, यो बाँकी भएको म खाएँ है त आफै, ठिक छ।
पगाल्ने होइन ए।
यो अगाडिदेखि के छ, बिस्तारै बिस्तारै घट्दै गयो। के भयो? जिरो भयो। यसो गरेर देखाउनु त, यसरी सबै जिरो भयो। हामीले खाने तेलमा अब आलसको तेल त अब महँगो पर्छ, यो अहिले क्याप्सुलको रूपमा यसरी ल्याइयो, औषधिको रूपमा त्यसरी गराउने त्यो खालको पनि रहेछ। वास्तविक आलस हाम्रो मानव जीवनमा एकदमै आवश्यक कुरा रहेछ। ओमेगा 3 ओमेगा 6 फ्याटी एसिड पाइँदो रहेछ। जसले यो आलसको डिब्बा खान सुरुवात गर्यो नि, उहाँहरूलाई कोलेस्ट्रोलको समस्या, प्रेसरको समस्या, सुगरको समस्या, हार्ट एट्याकको समस्या हुनबाट बचाउनु भयो। तसर्थ अहिलेसम्म यो 5 वर्षभित्रमा पनि कैयौँ अनुभव भइसक्यो। जसलाई समस्या भइसकेको थियो नि, त्यो समस्या पनि ठिक भइसकेको छ। जसले यो होइन फ्ल्याक्स ओइल रेगुलर प्रयोग गर्न सुरुवात गर्यो, राम्रो भएको छ। तसर्थ म भन्छु वर्षमा यसो 2-4वटा डिब्बा भए पनि खाने। मैले त 6वटा डिब्बाभन्दा बढी खान्छु वर्षमा होइन। तपाईँहरूलाई कति आवश्यक हुन्छ त्यही अनुसारको प्रयोग गर्नुहोस्। समस्यै भइसकेको व्यक्तिले पनि लगभग 5-6वटा ट्याक्कै एउटै डिब्बामा लिएर हिँड्छु। अनि यसरी लिएर हिँडिसकेपछि यसलाई आवश्यक अनुसार ट्याक्क खाने। धेरै राम्रो भयो, खाँदै गएँ, पूर्ण रूपमा ठिक छु अहिले। अहिले खानेकुरा जे पनि खाइदिन्छु, केही समस्या हुँदैन। त्यसो भएको हुँदाखेरि अब यो सबै कुराहरूलाई समाधान गर्नको लागि सप्लिमेन्टहरू ल्याइदिएको छ, विभिन्न नामको छ। जसमध्ये मैले यहाँ के ब्लडमा समस्या हुनेलाई यो निम क्याप्सुल एकदमै राम्रो छ। अब हेर्नु होला, सबै कुराहरू कति छ यो? 6-7वटा छ अहिले पनि हो, 6-7वटा छ अहिले पनि। यो अब मैले ठिक छ खाइहालेँ है त, म रेगुलर खाइराख्ने, लिएर हिँड्छु, खान्छु।
एकैचोटि हो, मैले खान्छु कि 12-13वटा खाएको मैले भयो 1-1.5 वर्षदेखि।
यस्तो छ, यो समयको बचत हो कि एउटा एउटा खाँदा ढिलो हुन्छ भनेर। सुरु सुरुमा मेरो पनि घाँटीमा अड्किन्थ्यो क्या 3-4 महिनासम्म त। अहिले बल्ल बानी पऱ्यो, अब अहिले त एकैचोटि नै खान सक्छु। सबै खाइदिइसकेँ, खाएँ नि, अब शरीरमा गएर सब गर्नुपर्ने काम गर्छ, दायाँ बायाँ यता उता के के गर्नु पर्यो सब काम गरिदिन्छ यसरी। त्यसो भएको हुँदाखेरि अब यो।